टाइम फिक्स भएको थिएन, मिति फिक्स भएको थिएन। मिति फिक्स हुँदा नि यो बैठक 11 बजे थियो, फेरि सरेर 2 बजे आयो। मैले दिल्ली नर्डिङको चाहिँ उहाँहरूलाई अब धेरै लामो समयदेखि उहाँहरूले गरेको, त्यहाँ चाहिँ म आफै चिफ गेस्ट भएर सबै प्रमाणपत्रहरू उहाँले छापिसकेको हुँदा त्यो कार्यक्रम छोड्न मिल्दैन मैले, किनभने बैठक 11 बजे थियो, तपाईँहरूले 2 बजे, हामीले 2 बजे ल्यायौँ, त्यो मेरो फिक्स भएको कार्यक्रम हो धेरै अगाडिदेखि। त्यसो हुँदाखेरि मैले चाहिँ जानुपर्ने, मैले बिदा मागेको। म धेरै कुरा आज त नभनौँ। संयोजकज्यू र उपसमितिका साथीहरूलाई धन्यवाद। अब छलफल सुरु भएको छ। अब तपाईँहरूले सारेर बैठकलाई 2 बजे ल्याइदिनु हो, 2 बजे त मैले ल्याइदिनुहोस् भने त होइन। अब मैले 2 बजेको बैठकमा नै आउँछु र आफ्नो कुरा थोरै राख्छु। मैले के भन्दाखेरि यो मेरो यहाँ मिस्टेक छैन है, तपाईँहरूले मलाई सुरुमा दिनुभएको समय 11 बजे हो, मैले त्यो टाइम यहाँ कुनै विषय कुनै हाम्रो मन्त्रालयले कुनै काम राखेको छैन, सबै नै बैठकमा जाने भनेर मैले कुनै एपोइन्टमेन्ट मिलाएको छैन। तर अब 3:30 बजेको कार्यक्रम त पहिले फिक्स भयो, अब बैठक त उहाँहरूले 2 बजे बिदा सार्नुभयो, अब त्यसमा त मलाई के हुन्छ भनेर सोध्नु पनि भएको होइन। त्यसैले त्यो टाइमको कुरा मैले अब जे भयो मैले मानिहालेँ, ठिकै छ, यसो कहिलेकाहीँ होइन।
यस विषयमा टाइमको छलफलै नगरौँ। ठिक छ, हामीले पनि कन्सिडर गरिसक्यौँ त।
अब एउटा दुईवटा कुरा है, त्यसमा चाहिँ कतिपय म पनि यसलाई लम्ब्याउँ भन्ने छैन, आइतबार सोमबारतिर कहिले राख्न सकिन्छ राखौँ, छलफल जारी राखौँ।
अब।
तर कतिपय विषयहरू छन् जुन मैले चाहिँ राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने विषयहरू हुनसक्छ, त्यो विषयमा चाहिँ तातै खाउँ जल्दै मरौँ नगरौँ, विषय टुङ्ग्याउँदै जाउँ। केही कुराहरू अझै टुङ्गेन भने अरू समितिको प्र्याक्टिस पनि छ, त्यो नटुङ्ग्या विषयहरूलाई थाती राखेर त्यस्ता 3-4वटा विषय जति हुन्छन् त्यसलाई लास्टमा टुङ्ग्याउने ढङ्गले पनि हामी जान सक्छौँ। तर विधेयकको छलफल चाहिँ नरोकौँ, आइतबार सोमबारसम्म गरौँ।